यहाँनिर पुरै भिडिरहनु भएको छ। मुमा, कैसे हो आप?
कैसा हूँ बेटा?
आपका बहन है ना, आपका बहन इंडिया से आ रहा है। हाँ, उससे आप हिंदी से बात करना आप।
यहाँ चाहिँ मेरो छोरो हात धुँदैछ होइन, माम खानुको लागि। छोरो, तिम्रो इक्जाम कस्तो हुँदैछ? भन, आइज छिटो, आइज आइज, कहाँ गयो कि त अनि आइज, आउँदैछ, छिटो आइज, कहाँ गयो कि? कहाँ उठाउनु थाल्यो कि त? अम्मै हेर त म कहाँ गयो कि थिइस्? खोइ।
तपाईँलाई कान्छीले के गरी अरे? अनि यो के यो अलिकति अब यसलाई के गर्ने, कारबाही गर्ने कि नगर्ने?
गर्नु अब त्यो खाँदाखेरि।
अब यहाँ चाहिँ चिकेन पाक्दैछ, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ चिकेन पाक्दैछ होइन। अब यो चिकेन चाहिँ यस्तो दामी पाक्दैछ साथी।
दामी है, पर्छ कि म?
अब पऱ्यो भने लाउँछु नि तँलाई पनि के तैँले पनि त जाँदा
ए, अब मैले पनि यहाँ भिड्नुपर्ने हुन्छ, किनभने मुवाले अलिक जान्नु भएन अरे भन्ने कुरा छ।
माथि पर्छ हौ, यहाँ माथि पर्दैन, मैले पुसेको छ।
यहाँ कान्छीले यहाँ बढाल्ने अरे, के माथि बढाल्ने कि तल?
होइन, यो यहाँ सजिलो हुन्छ नि बढाएर। Hello friends, welcome back to our YouTube channel है। अनि आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गर्दैछु, किनभनेदेखि आज हामी सबैजना फ्यामिली घरैमा छौँ अनि हाम्रो घरमा अलिअलि काम पनि छ, त्यही भएर आज चाहिँ हामी त्यही अब घरैमा भिडियो बनाऊँ कहीँ नजाउँ भनेर चाहिँ आज हामी भिडियो स्टार्ट गर्दैछौँ है। अनि सबैजना साथीहरूलाई एउटा के कुरा भन्न चाहन्छु भनेदेखि मेरो नयाँ च्यानल छ कविता फरेभर, सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। सबैजनाको रिक्वेस्टमा अर्को च्यानल खोल्नु खोल्नु भन्नुभएको थियो, त्यही भएर अर्को नयाँ च्यानल खोलेको छु। नयाँ च्यानल चाहिँ यो च्यानलको होममा पनि छ, गएर हेरेर सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। सबैजना मलाई माया गर्ने जति पनि मेरो साथीहरू हुनुहुन्छ, जसरी यो च्यानललाई माया गरिदिरहनु भएको छ, भिडियोलाई माया गरिदिरहनु भएको छ, सपोर्ट गरिदिरहनु भएको छ, भिडियो हेर्नुहुने जति सबैजना साथीहरूले मेरो कविता फरेभर भन्ने अर्को नयाँ आइडी छ, त्यसमा सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ म सासु बुहारी च्यालेन्जहरू, प्र्याङ्कहरू होइन, त्यस्तो इन्टरटेनमेन्ट खालको खतरा खतरा भिडियोहरू लिएर आउनेछु। सबैजनाले सपोर्ट गरिदिनु होला। दामी दामी भिडियोहरू म छिट्टै नै लिएर आउनेछु। जति सक्दो धेरैजना साथीहरूले सब्सक्राइब गरिदिनु, 1K 2K 3K 5K सम्म पुर्याइदिनु होइन। म नयाँ नयाँ दामी दामी भिडियोहरू लिएर आउनेछु, त्यता च्यानलमा म भिडियो अपलोड गर्नेवाला नै छु होइन। अनि सबैजनाले हेरिदिनु होला भन्दै अनि अब आज म घरैबाट भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म किचनमै छु, किनभनेदेखि मेरो कामै किचनमै हो साथीहरू। बिहान उठेदेखि होइन खाना बनाउनु पऱ्यो, के गर्नु पऱ्यो। अब आयुषको बोर्डिङ पनि जाने, स्कुल जाने बेला भइसक्यो आयुषको होइन। सबैजनाले बोर्डिङ किन भन्नुहुन्छ भन्छ, बोर्डिङै भन्न आइहाल्छ। अनि स्कुल जाने बेला भइरहेछ, अनि त्यही भएर चाहिँ म खाना बनाउँदैछु। अनि आयुषको बाबा चाहिँ अब हाम्रो यो बाहिर अस्ति हामीले आँगन सफा गरेको थियो, त्यहाँनिर त्यो रुखमा चाहिँ कलर लाउनु पर्ने छ कि, रुख रुखमा आधी आधी कलर लगाइदिने। अनि त्यही भएर त्यो कलर लगाउनुको लागि चाहिँ फेभिकल लिन जानुभएको छ होइन। अनि ड्याडी चाहिँ आज चिकेन पनि खाने भन्ने कुरा छ, मासु बनाऊँ न, मासु पनि खाऊँ, मासु भात पनि खाऊँ, अनि काम पनि गरौँ भन्ने कुरा छ। अनि चिकेन लिन जानुभएको छ। अनि म चाहिँ आयुषको लागि छिटो छिटो रेडी गर्दैछु के। अब चिकेन ल्याएर पकाउन्जेलमा त आयुषलाई ढिला हुन्छ, अनि त्यही भएर म आयुषलाई खाना दिएर पठाउँछु, भरे खाइहाल्छ आयुषले। अनि खाना बनाउँदैछु। अनि खानामा चाहिँ मैले दाल अनि भात अनि साग यति चाहिँ बनाइसकेँ होइन। यहाँनिर साग पाक्दैछ है, दाल भात साग यो चाहिँ पाक्यो, अनि साग पाक्दैछ, अनि यहाँ दाल छ, अनि खाना उता राइस कुकरमा पाकिसक्यो। अनि अब म आयुषलाई खाना दिन्छु ओर्छु, अनि आयुष स्कुल जान्छ होइन। अब हेर्दै जानु, अब आयुषको दसैँको सपिङको भ्लग पनि छिटो नै लिएर आउँदैछु होइन। अनि जति सक्दो छिटो सबैजना साथीहरूले मेरो नयाँ च्यानललाई सपोर्ट गरिदिनु होला, कविता फरेभर छ। सबैजनाले सर्च गरेर पनि सब्सक्राइब गरिदिनु होला। यदि सर्च गर्दा भेट्नु भएन भने यही च्यानलको होममा जानु, मतलब प्रोफाइलमा जानु, त्यहीँनिर छ मेरो न्यू च्यानल भनेर लेखेको छु, हो त्यहीँ गएर सब्सक्राइब गरिदिनु होला होइन। धेरै साथीहरूले माया गरिदिइसक्नुभयो, 1K त पुग्नु नै सक्यो लगभग सब्सक्राइबर होइन, खोलेको 2 दिन मात्रै हुँदैछ, 1K पुगिसक्यो होइन। यति धेरै माया गर्नुभएको छ सबैजनाले, सबैजनाले अझै धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु भन्दै अब आजको भ्लग म स्टार्ट गर्छु होइन। स्टार्ट गरिरहेको छु, मतलब अब रेगुलर अब कन्टिन्यू भ्लग गर्दै जान्छु, हेर्दै जानु। अब यहाँ के के हुन्छ, के के गर्छु म सबै देखाउँदै जान्छु। अब मेरो छोरालाई चाहिँ खाना दिने बेला भइसक्यो होइन, किनभने उसको स्कुल जाने बेला भइसक्यो, त्यही भएर अब खाना दिन्छु ओर्छु। अनि त्यस यहाँ चाहिँ मेरो छोरो हात धुँदैछ होइन, माम खानुको लागि। छोरो, तिम्रो इक्जाम कस्तो हुँदैछ? राम्रो हुँदैछ? आज के को इक्जाम?
आज म्याथ।
म्याथको। सबैजना साथीहरूलाई भन नि त तिम्रो इक्जाम चल्दैछ, भन त।
गाइस, मेरो इक्जाम चाहिँ चल्दैछ अनि ठ्याक्कै म आज 1 बजे नै आइपुग्छु।
आज मेरो छोरो ठ्याक्कै 1 बजी नै आइपुग्छ होइन। अनि अरू के के भन्नु छ भन?
ढिलो हुन्छ, 2 बजे नै आउँछु होला।
हो, अरू के भन्छौ? अरू के भन्दैनौ? माम केसँग खाने?
मासुसँग।
मासुसँग? मासु आइपुगेकै छैन।
केसँग खाने?
खै।
दही र दाल अनि साग र भात। ल भरे खानु मासु हुन्छ?
हस्।
हस्, अब मासु ल्याएर पकाउँदा त तिमीलाई ढिलो हुन्छ, हो किन भन्दा? ल साथीहरू होइन, छोरो चाहिँ अब माम खानुलाई रेडी भइसक्यो। अब म आयुषलाई माम दिन्छु है, सबैजना हेर्दै गर्नु कन्टिन्यू भिडियो। ल Continue blog.
कन्टिन्यू भ्लग।
ल बोल्दै गर।
मेरो केही बोल्नु छैन।
मुसी, ओइ मुसी, घर आइज, कहाँ गयो कि?
पल्लो घरकै
छिटो आइज, छिटो आइज। अमै मेरो मुसी त उहाँ पल्लो घर पो गएकी रहेछ। मुसी, मुसी घर आइज, छिटो आइज, आइज। कहाँ गयो कि त अनि? आइज, आउँदैछ, छिटो आइज। कहाँ गयो कि? गाउँ डुल्न थाल्यो कि त? अम्मै हेर त उहाँ कहाँ गएकी थिइस्? ओइ गाउँ डुल्न थालेछ मुसी त। म उहाँ माछाहरूकोमा गएर आएको कि यहाँ बोलाएको आइ। यहाँ हुन्छ मुवा, मुसी गाउँ डुल्न थालेछ भन्नुहुन्छ। लु हेर्नु मुसी गाउँ डुले कि, हेर त उहाँ कहाँ गएकी थियो नि? रुख चढ्दैछ उहाँ कुदी कुदी। यहाँ हेर न, आयुषले चाहिँ भिडियो बजाएर राम्रो। यहाँ आयुष चाहिँ माम खाँदैछ छोरो होइन, माम खाऊ।
पानी दिनु न, पानी दिनु न, मुई पार्नु।
पानी के गर्न? होइन दही नै खाऊ, अहिलेसम्म अलिक थोर हुन्छ नि मुही बनाउनु। यहाँ मुसीलाई पनि भोक लाग्यो अरे, के भयो? भोक लाग्यो? हो भोक लाग्यो? ल म माम दिन्छु ल, पक्ला म माम दिन्छु। म मुसीलाई पनि माम दिन्छु साथीहरू अब होइन, मुसीलाई भोक लाग्यो अरे, आइज। यहाँ हेर्नु, यहाँ मलाई छोड्दै छोड्दिनँ, भोक लागेपछि यस्तै गर्छु। के भयो? भोक लाग्यो? पक म दिन्छु माम। मुसीलाई माम पस्किदिन्छु अब, अनि
पक चुप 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 मुसी आइज आइज।
पक पक म दिन्छु माम।
के भयो?
अब यहाँनिर दुध हाल्छु।
भोक लाग्यो? भोक लाग्यो? पक दिन्छु दिन्छु, पक पक
मुसी आइज, माम खाने?
पक।
ल आइज आइज आइज, ल आइज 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 आइज। ल ल लु खा खा माम खा ल। तातो भयो, तातो भयो, लु खा, तातो छ बिस्तारै खा ल। ल यस्तै छ साथीहरू हाम्रो मुसी। यो मुसीलाई पनि रेबिजको सुई हान्नुपर्ने, भ्याक्सिन हान्नुपर्ने, अब लानुपर्ने छ रेबिजको भ्याक्सिन हान्नुलाई। यस्तै छ हाम्रो घरको मुसी होइन, सबैजनाले मन पराउनुहुन्छ, किनभने मैले जे भने त्यही मान्छ। भोक लाग्यो भने मसँग मागेको मागेको गर्छ, बोलायो मुसी भन्यो भने हजुर म्याउ गर्छ। यस्तै छ साथीहरू होइन। अब मुसीलाई पनि माम दिएँ, यहाँ हाम्रो मुसोलाई पनि दिएँ। यहाँ हाम्रो
त्यो मुसी म मुसो, अनि मुसीले मुसोलाई खाँदैन।
यो मुसी पनि माम खाँदैछ, यहाँ मुसो पनि माम खाँदैछ साथीहरू। मेरो चाहिँ यही हो, अब मुसी र मुसो पाल्ने हो, बस्ने हो होइन। अब के गर्नु, मुसी गाउँ डुल्नु थालिहालेछ। मुसी गाउँ डुल्नु थाली छैन त? मुसी गाउँ डुल्नु थाली छैन त? तँलाई पख्न कहाँ माम?
अनि ठुलो भइसक्यो जानु दिन्न। अनि ठुलो भइसक्यो
ठुलो त भयो नि, अनि गाउँ डुल्नु थाल्यो नि त
अनि जहाँ हराइ भने नाकबाट जहाँ जुन बाटो गएको छ त्यही बाटो सुनेर आइहाल्छ।
हो। ल साथीहरू अब हेर्दै जानु कन्टिन्यू भिडियो, म अरू के के गर्छु देखाउँदै जान्छु।
कस्तो ऊ अगाइहालेँ,
अगाइ अगाइहाल्छु नि एकैछिनमा।
आधी भात चाहिँ खाएँ अनि अगाइ।
के भयो फेरि? के भयो? के भयो? अगाइस अगाइस
पछि पछि आइज आइज आऊ मुसी आऊ
अगाइ अरे मुसी, मुसी पनि अगाइ। तिमी खाऊ छिटो, ढिलो हुन्छ अरे फेरि बोर्डिङ जान।
आऊ यता आऊ।
हस् छिटो खाऊ, ढिलो हुन्छ, गम गम खाऊ।
दाल
यहाँ हाम्रो आयुष चाहिँ रेडी भइसक्यो साथीहरू अब स्कुल जानुको लागि होइन। पुरै यहाँ ललिपप खाँदैछ, बुवाले ल्याइदिनु भएको ललिपप, ऊ चाहिँ पुरा ललिपप बजाइरहेको छ। अब स्कुल जाने हो अनि भरे कतिखेर आउने?
1 बजे।
इक्जाम राम्रो गर्नु नि हस्।
आज म्याथको इजी।
आज म्याथको है इजी लाग्छ म्याथको
म्याथ मेरो फेभरेट सब्जेक्ट।
हो। अनि यता हुनुहुन्छ हाम्रो सर, उहाँ चाहिँ फेभिकल लिएर आइसक्नुभयो
मैले चाहिँ कान्छी धेरै भागेको भागै गरेँ, त्यही भएर मैले चाहिँ अबदेखि कान्छीलाई टाँस्दिनको लागि फेभिकल लिएर आएको छु।
टाँस्नको लागि।
अब यो चाहिँ अब कान्छीलाई टाँस्ने हो, यता टाँस्ने यता टाँस्ने, अनि कान्छी र म यत्तिकै हुने, अनि जाँदा अनि यत्तिकै होइन अन्त यो एउटा तेरो एउटा मेरो जिउमा।
हो मलाई टाँस्नु ल्याउनु भयो फेभिकल। ल लिन्छ यहाँ फोन समाउनु मुसे होस् के ल छोड्नु।
हेर्नु।
अनि अब चाहिँ साथीहरू यस्तै छ होइन। अनि नयाँ च्यानल खोलेकै छौँ, नयाँ च्यानलमा अनि कान्छीले हजार थाउजन्ड कति पुग्यो? 1000।
हजुर भइसक्यो।
नयाँ च्यानल पनि अब नयाँ कान्छीले नयाँ च्यानल कहिलेदेखि सुरु गर्ने हो त?
म एक दिन चाहिँ मैले भनिसकेको छु,
हो, भनेपछि आज भरभरी सब्सक्राइब गर्नुहुन्छ साथीहरूले। ल साथीहरू, छिटोभन्दा छिटो, एकदम छिटो त्यसमा 5000 क्रस गराइदिनु होइन। यत्रो साथीहरू हुनुहुन्छ हामीलाई माया गर्ने होइन। कान्छी अब भरे यहाँ डेडी चाहिँ यहाँ माथि खोजे खोजे हुनुहुन्छ, यहाँ
के गर्नु के गर्नु अरे नि? ब्रस ल्याएको होइन
डेली यहाँ ब्रस खोज्दै हुनुहुन्छ। ब्रस चाहिँ किन खोजेको हो भनेदेखि हाम्रो घरमा रङ लाउँदाखेरि अस्ति ब्रस त्यत्तिकै राखेको थियो। अनि अब यहाँनिर चाहिँ यो आँगन देखिरहनु भएको छ, हामीले सबै सफा गरिसक्यौँ, सबै सफा गरिसक्यौँ। अनि अब आँगन चाहिँ अब दसैँ लाग्यो नि त, अनि त्यही भएर यो आँगनमा चाहिँ पुरा उहाँ हेर्नु न बिरालो कस्तो मजाले चढ्छ ल, हेर्नुहोस् लु। ल बिरालोको हरकत हेर्नु हाम्रो घरको। अनि यो यसमा चाहिँ रङ लाउनु पर्ने हुन्छ, यो हुन्छ नि यो गमला हुँदी पनि रङ लाउने, अनि यो रुख हुँदी पनि रङ लाउने। यो घुम्तीमा थाहा छैन के गर्ने हो, मलाई थाहा छैन। यो घुम्तीमा रङ लाउनु परेछ भने लाउने। अब हेर्दै जानुहोस् कन्टिन्यू भ्लग होइन, अब के के हुन्छ आजको भ्लग बवाल हुन्छ है। नानी के हो पारा तेरो? ल कान्छी के छ आज?
आज यस्तै यस्तै छ।
के यस्तो यस्तै?
अब ड्याडीले मासु ल्याउनु भएको, मासु पकाउने हो। तपाईँहरू रङ लाउनु, मेरो काम त किचनमै छ, म बाहिर जान भ्याउँदिनँ।
हो हो। यो कान्छीको चाहिँ अब किचनमै छ, अनि हाम्रो चाहिँ बाहिर छ। ठिकै छ, जता भए पनि कान्छी कान्छी नै हो, म नै हो होइन। यहाँ दाल पकाउँदैछ हाम्रो कान्छीले सररसँगले। दाल किन नधाचेको?
यो कालो
झाँचेको कि नझाँचेको के भन्छ त्यसलाई, मलाई थाहा छैन होइन। के भन्छ, के भन्छ त्यसलाई?
नढाकेको कि किनभने कालो दाल
झाँचेको है, झाँचेको भन्न के भन्छ त्यसलाई?
यो कालो दाल हो कि जान्नु
होइन के भन्छ? झार्नु। झार्नु मलाई आउँदैन है यो
होइन, त्यो त तपाईँले बोले शुद्ध नेपाली हो नि।
अन्त ल कालो दाल चाहिँ झाँच्न मिल्दैन अरे होइन। जे होस् कमेडी भयो जस्तो छ यो कान्छी हाँसेको हाँसे मैले राखिदिएँ। ल
यहाँ चाहिँ चिकेन छ है साथीहरू, यता चिया उम्लेर गइसक्यो, सुरुर उम्लेर पोखी पो हाल्नु कति छिटो। चिकनलाई चाहिँ पखाल्ने हो, पखालेर मात्रै पकाउने हो। बुझ्नुभयो?
हो हामी चाहिँ मासु थोरै नै खान्छौँ है, धेरै खाँदैन तर खाइ नै रहन्छौँ।
छिटो छिटो खान्छ
हप्तामा हामी 5-7 दिन चाहिँ, 5-7 दिन चाहिँ नभनौँ, लगभग एक दिन छोडेर अरू बेला मासु खाइरहन्छौँ, तर थोरै खान्छौँ। त्यो अरूको जस्तो हुन्छ नि त्यति धेरै खाएर एक महिना टन्नै हुने खालको अमन हुने गरी खाँदैनौँ। अब यो चाहिँ अब हामी बाँडीचुडी खाँदा ओर्दा यसो अचार अचार जति हुन्छ होइन कान्छी? कि कसो? कान्छी यस्तो हलिँदैछ त, किन हल्यो क्या? पुरा हलिँदै रहेछ यस्तो।
हल्नु परेन,
फेरि हल्ली त एकचोटि, एकचोटि त्यही वान त्यही अनुसारले, त्यही अनुसारले हलिन।
कहाँ खालि हल्लेको हल्लेको गर्दै
कान्छी हल्लिन थाली भने कसैले भेट्दैन कान्छीलाई होइन साथीहरू, होइन कान्छी?
हो।
मुवा चाहिँ आज के गर्दै हुनुहुन्छ मुवा?
गएर भिडियो पो हेर्नु,
घर रङ्गाउन आँटेको
अनि तपाईँको काम के हो? तपाईँले किन त्यसो गर्नुभएको? तपाईँ उहाँ हाम्रो मुवा चाहिँ के गर्नुहुन्छ भने गाउँ गाउँ गएर भिडियो हेरेर बस्नुहुन्छ। कहाँ के काममा जानुभएको मान्छे के गर्नुभएको तपाईँ यो कुरा?
होइन नि, भिडियो हेरेको नि अब कसरी हाल्दैको अस्ति कसरी हालेछ कान्छीले भनेर
अनि तपाईँले घरमा हेरेर पनि फेरि बाहिर आउने?
ठुलो पर्दामा हेरेको नि त, मोबाइलमा हेरिरहेको थिएँ घरमा,
ए भनेपछि हाम्रो मुवा चाहिँ उहाँ प्रोजेक्टरमा हेर्न जानुभएछ, ठुलो यत्रो प्रोजेक्टर लाउँदै रहेछन्, पर्दामा चाहिँ ठुलो हेरेर चाहिँ हाम्रो आफ्नै भिडियो चाहिँ हेरेर आउनु भएछ होइन।
ठुलो पर्दामा हेरेर आएको।
मुवालाई पनि त्यही हो, भिडियो लगाइदिएपछि घन्टौँ जान्छ। अनि यहाँ मुवाले चाहिँ के लाउने आज, के गर्ने अरे मुवा?
आज अब आउँथे रुखमा यसो टल्काउनु पऱ्यो भनेर
दसैँ बोलाउने
हो दसैँ बोलाउने अरे। यहाँ डेरी र मुवा चाहिँ अब यहाँ पुरै यहाँ तयारीमा हुनुहुन्छ। म चाहिँ भिडियो खिच्दैछु, अब म पनि यहाँ लगाउने, कान्छी पनि आउँछ।
ल्याएको पानी पनि तिमीले
होइन, यो सेतो
पानी
ल्याउ न एक बाल्टी। ल्याउ न ल्याउ पानी चाहिँ आज फेभिकल लिएर आइज सानो केटा।
ल म चाहिँ फेभिकल लिएर आउँछु होइन। अनि त्यही भएर अब फेभिकल ल्याएर चाहिँ लगाउनु पर्ने हो। यहाँ रङ जति सबै घरमा पोखिएछ मुवा। अनि फेभिकल यहाँनिर चाहिँ यो अब अहिले भर्खर लिएर आएको, यो फेभिकल लाउनु पर्छ अरे होइन। एउटा मात्र, एउटा यो फेभिकल एउटा मात्र अरे। यो चाहिँ अब रुखमा हाम्रो चाहिँ प्लान के छ भनेदेखि हाम्रो अब यो रुखमा चाहिँ यहाँ फेभिकल मिसाएर चाहिँ यहाँ लगाउनु पर्ने भयो। यो रुखमा उदी चट्ट लगाएपछि चाहिँ के हुन्छ भने लाइटिङ आउँछ, साइनिङ आउँछ। हाम्रो मुवा चाहिँ अघिदेखि झारो पच्चा लगाउन थालिसक्नु भयो।
होइन, यो सेतो ऊ भयो, म पानी दिएर लानु पर्यो।
मुवा घरमा रङ लाउनुभन्दा धेरै आफैलाई रङ लाएर सकिसक्नु भएछ। अनि के
ल अब
यहाँनिर चाहिँ अब हामी रङ लाउँदैछौँ।
चाहिँ रङ लाउन सुरु गरिसक्नुभयो। यो सबै यो सेतो सेतो बनाउने, यसलाई डबल त्रिपल लगाउनु पर्ला जस्तो छ, अनि मात्रै ठल्किन्छ जस्तो छ। यहाँनिर चाहिँ यो यति लगाइसके पछाडि चाहिँ के हुन्छ भने यहाँनिर जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ व्हाइट हुन्छ। व्हाइट भएपछि चाहिँ अनि राम्रो देखिन्छ क्या घरमा। अब यो रुखलाई यतिकै फाल्नुभन्दा पनि अब यो राम्रो हुन्छ नि त होइन? मुवा
ऊ लाउनु भनेको होइन अर्को।
लाउनु अनि भरे सेतो माथिबाट रातो सरक्क लाउँदा मिलिहाल्छ।
हो, मुवा यो रङ लगायो भने चाहिँ के हुन्छ लु यसको बारेमा भनिदिनु पर्यो तपाईँले।
के हुन्छ, राम्रो उज्यालो देखाउँछ यसले। सेतो चुना लायो भने रुखहरूमा राम्रो देखिन्छ।
हो, अब मुवा तपाईँलाई कान्छीले के गरी अरे?
खुर्सानी हाल्दै
अनि यो के यो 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 अलिकति अब यसलाई के गर्ने, कारबाही गर्ने कि नगर्ने यसलाई?
के गर्नु अब, त्यो खाँदाखेरि चिटिङ गरेको त्यो कारबाही के गर्नु अब त्यो
अनि साथीहरूले त कारबाही गर्नुपर्छ बुहारीलाई भन्नेमा मुसु मुसु पछाडि हाँस्दैछ। उहाँ हेर्न सक्नुहुन्छ साथीहरू, उहाँ पछाडि हो
होइन। उसले चिटिङ गरी अब हालिदिए, अब मैले खाइदिएँ होइन, पिरो भयो त्यही मात्रै हो। अब कारबाही त अब के गर्नु।
यसलाई तपाईँहरूमा मिलेर यसलाई फसाउँ अब फेरि।
हाल्न त मैले पनि खुर्सानी हालिदिएको थिएँ, तर मेरो खुर्सानी चाहिँ पन्चाइहाली चाहिँ। तर अलिकति के भनेदेखि खाइवरी तिनीहरू त्यही थालामा राखेर त्यही खुर्सानी मलाई हाल्दा चाहिँ अलिकति जुठो चाहिँ खुवाइ जस्तो लागेको, त्यति नै हो।
हो, त्यहाँ हेर्नुभयो भिडियो, जुठो हाले कि नि हो यसले।
मैले छेउमा होइन जे भने अब खाएकै त्यो चम्ची ती खायो ती राख्यो ती खायो गर्दा झर्छ, झरेपछि जे भने जुठो चाहिँ देखियो त्यो चाहिँ
ल मुवाले, अब मुवाले माफ गरिदिनु भएछ साथीहरू, कुरो बुझ्दाखेरि मुवाले माफ गरिदिनु भएछ, ठिकै छ। अब केटाकेटी नै चाहिँ बुझ्दिनँ अब।
जुठै हालिकन नि अब छोराछोरी हो, अब के गर्नु, एउटै घरमा भएपछि अब कहिलेकाहीँ अब झुकल पुकलमा खानु पनि पर्दो रहेछ होइन, माइन्ड गरेर चिटिङ गरेर उसैले खुवाइ खुवाउनु त अब आइन्दादेखि चाहिँ त्यसो नगरोस्, जुठो चाहिँ नखुवाओस् न।
झुकल पुकलमा भन्दै चिटिङ गर्दै खुवाउँदै होइन। एकचोटिलाई माफ, एकचोटि माफ, एकचोटि माफ, एकचोटि माफ,
अब अहिलेलाई माफ हो, जुठो चाहिँ नखुवाओस् त्यति नै हो। अर्थ चाहिँ अब गरोस्
माफ माफ। अनि मुवाले सोच्दै हुनुहुन्छ अर्को अब यहाँ ट्रिक क्या, प्लान कसरी अब यसलाई कता होइन हो नि, यसलाई प्लान गर्ने नि तपाईँ
प्र्याङ्क होइन। अब
फेरि च्यालेन्ज होस् है।
त्यो अब 1000 सब्सक्राइब पुगेछ नयाँ च्यानल खोल्नेमा होइन, पुग्नु आँटो अब धेर छैन, दुई चारजनाले गऱ्यो भने पुग्यो होइन।
पुगिसक्नु भयो,
त्यसमा चाहिँ अब एकदम यस्तै मात्रै प्र्याङ्कै जस्तो, चिटिङै जस्तो, खाएकै मात्रै, भाँडा मोलेको, सासु बुहारी झगडा गरेको, अब त्यही मात्रै आउँछ।
खतरा खतरा आउँछ।
यसलाई म कारबाही त्यसमा चाहिँ गर्छु, अब तपाईँहरूले हेर्नु न।
ए बुझ्नुभयो, नयाँ च्यानलले तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मुनि गएर छिटो छिटो सब्सक्राइब गर्नुहोस्। यसलाई जति पनि पनिसमेन्ट छ त्यो च्यानलमा आउँछ अरे, खतरा पनिसमेन्ट यसलाई त्यो च्यानलमा चाहिँ मुवाले हैरान गर्ने अरे। ल साथीहरू होइन, यहाँ मुवाले पनि चिया खाइसक्नु भयो,
त्यो त उसले गर्छ कि मैले गर्छु त्यो चाहिँ अब भिडियोले बताइहाल्छ होइन, त्यही च्यानलले थाहा हुन्छ बा अब उसैले गर्छ म सक्दिनँ कि बा होइन, त्यो चाहिँ अब उसैलाई त्यही त्यतिखेरै थाहा हुन्छ।
त्यही च्यानलमा थाहा हुन्छ होइन।
अब मैले सके म गर्छु, उसले सके ऊ गर्छ, त्यही हो। तर त्यसमा चाहिँ माइन्ड नगरिदिनु, हाम्रो यो च्यालेन्जको भिडियो मात्रै हो, जे पनि हुन्छ।
अब च्यालेन्ज गर्दै जाँदा जे पनि हुन्छ होइन, झगडा पनि पर्छ, जे पनि हुन्छ।
अब रियलमा चाहिँ हजुरहरूले नसोचिदिनु नि, अब जुठै हालिकन रियलै जतिकै हुन्छ, र पनि अब खासैमा यो चाहिँ भिडियो हो अब भनेर चाहिँ अनर्थ कमेन्टहरू चाहिँ नगरिदिनु।
अब के रियलै जतिको हुन्छ के अरे भनेपछि साथीहरू अब हेर्दै जाने, अब अलिक दिनमा भिडियोले गर्दा या झगडा सगडा सबै पर्ने रहेछ, लापै पर्ने रहेछ। यहाँ हेर्दै जाने तपाईँहरूले चाहिँ हेरेर मात्र पाउने हुनुभयो भिडियो कारणमा झगडा गर।
लापै पर भने पनि भिडियोमै सीमित राखिदिनु, अब मिलिहालिन्छ नि एकछिनमा, एकछिन त्यही भिडियो गरिन्छ, लापा खेलिन्छ, रिसाए पनि त्यतिखेर रिसाइन्छ।
जेस
अब बाजेर नि फाइदा त छैन, अब यसो भने त बाजेर नि त फाइदा छैन।
भनेपछि कुनै प्लान हुँदैन, कुनै प्लान चाहिँ हुँदैन, प्लान गरेर चाहिँ हुँदैन।
अब मैले पनि उसैले मलाई पनि हेर्ने हो, मैले हेर्ने पनि उसैलाई हो, उसले हेर्ने मलाई हो।
ल ल ल ल ल
हामी बाजेर सधैँभरि त झगडा गरेर त हुँदैन।
ल साथीहरू, अब हामी यहाँनिर रङ लाउँदैछौँ होइन, रङ लाउनु जाँदैछौँ। अब मुवा पनि रङ लाउँदै हुनुहुन्छ यहाँनिर, हाम्रो मुवा पनि भिडिसक्नुभयो होइन।
गेरु
यहाँनिर चाहिँ
अर्को पनि भिजाउँ न, दुइटाले गर्दा छिटो हुन्छ।
त्यो पछाडिको ब्रस पनि लिएर आएँ।
नानी तिमी चाहिँ के गर्दैछौ बाबु?
म यहाँ खाना बनाउँदैछु।
खाना बनाउँदैछ। अनि हामी चाहिँ उयो गर्दैछौँ। अब यहाँ ब्रस लिन आएको होइन, यहाँ चाहिँ यस्तो पानी चाहिँ हात हाल्नुपर्ने अवस्था आयो होइन, केही छैन पानीमा। अब यहाँनिर अब यो चुहाउनु पऱ्यो नि त, यस्तो भयो। यसै छ साथीहरू, घरमा अब ड्याङ्की ड्याङ काम गर्ने हो, लगाउने हो होइन। अब यहाँनिर म कुद्दैछु, यहाँ मुवाहरू लगाइरहनु भएको छ यो।
उता गएर एउटा कपडाले त जसको भएको।
ल अब मैले कपडा पनि ल्याउनु पर्ने भयो साथीहरू होइन। अब म कपडा लिन जाँदैछु यहाँदेखि।
यहाँनिर चाहिँ कपडै कपडा छ। यो चाहिँ मुमा डेरीहरू,
भनेर हेर्नु न आमामा कत्रो लागेको।
मुवाले तालपरान घर त रङ्गाइदिनुहुन्छ होइन? मुवा लगाएको नि हजुर हो नि, यो मुनिको यो जति पनि देख्नु भएको छ घर रङ मुवाले नै लाउनु भएको।
लाउँछु।
ऊ लिएर आइज, त्यहाँ कर्दा छ लिएर आइज,
त्यो चाहिँ होइन, पूजा कोठामा चाहिँ मैले आफै लगाएको छु।
ए ल अहिलेसम्म दुईवटा उसमा लगाइसक्यौँ।
त्यहाँ कर्दा छ लिएर आइज।
मुवा मैले पनि सघाउनु पर्छ कि मुवा?
पऱ्यो भने लाउँछु नि तँलाई पनि, के तैँले पनि त गर्दा केही हुँदैन।
ए अब मैले पनि यहाँ भिड्नुपर्ने हुन्छ, किनभने मुवाले अलिक जान्नु भएन अरे भन्ने कुरा सुन्दैछु होइन मुवा?
मेरो जतिकै गरिस् भने त भइहाल्छ।
फुत्तुको फुत्तिएर छ है
यहाँनिर चाहिँ पुरा आज यहाँनिर चाहिँ यो सबै लाउने, यो लगाइसके पछाडि हेर्दै जानु होइन।
सँगै भइहाल्छ।
अनि अब हाम्रो कान्छी भान्सामा के गर्दैछ हेर्दै जाउँ। कान्छी के हो पारा?
म अफिस जान आँटेको।
अफिस जान आँटेको? ए ल अफिस जान आँटेको, म खिच्दैछु है अफिस जाए जा। ल है ल। अहिलेसम्म चाहिँ यति लगाइसक्यो होइन। भिडियोमा चाहिँ बबाल देखिरहनु भएको होला होइन एकदमै। अब यो सबै लगाइसके पछाडि मुमा चाहिँ यहाँनिर पुरै भिडिरहनु भएको छ। मुमा कैसे हो आप?
कैसा हूँ बेटा?
आपका बहन है ना, आपका बहन इंडिया से आ रहा है। हाँ, उससे आप हिंदी से बात करना आप
वो नेपाली अच्छे से जानती है।
जानती है। और हमारा ए म पनि हिन्दी बोल्न थालेको छु साथीहरू होइन। हाम्रो मुमाहरूको चाहिँ बहिनीहरू कति तिनजना ए चारजना, मुमा माइली अनि अर्को मम्मी हुनुहुन्छ जेठी अनि कान्छी अनि
चारजना त्यति नै।
कसरी चारजना भयो त साइली, जम्मा चारजना।
साइली
एकजना हुनुहुन्छ हाम्रो आन्टी काठमाडौँमा, काठमाडौँ भनेर विदेशमा हुनुहुन्छ, उहाँ चाहिँ सानैदेखि विदेशमा बस्नुभएको। अनि अर्को आन्टी हुनुहुन्छ इन्डिया, इन्डिया पनि कुन ठाउँ पो हो?
लखनऊ,
लखनऊ। लखनऊबाट आज आउँदै हुनुहुन्छ। अब यहाँ यस्तो हिन्दी र नेपाली चल्छ हो। अब यहाँ भरे भोलिको भिडियोमा अब आउनु भएछ भने म हिन्दी र नेपाली लगाइदिन्छु होइन। यहाँ के हुन्छ होइन, म अब तपाईँ हिन्दीमा बोल्ने अब आजदेखि।
त्यसलाई परोठा बनाउनु लाउनुपर्छ।
अनि आन्टी चाहिँ परोठा खतरा बनाउनु छ अरे, परोठाको भिडियो पनि आउने भए जस्तो छ होइन। अब एक दुईवटा हिन्दीमा कुरा गरिदिनु न त, यहाँ जनताहरूले सुन्नुहुन्न अलिकति।
मुझे अच्छा नहीं लगता है हिंदी बेटा, मेरे को, मैं नेपाली हूँ, मैं क्यों बोलती हिंदी, क्यों बोलती हूँ? मैं बोलना चाहते हो मेरे मन।
हाँ, आपका बहन को, आपका बहन ले आप क्या बोलते हो आप बहन को?
हिंदी बहन को कुछ भी नहीं बोलता हूँ।
हाँ
वो आती है तो प्यार करती हूँ।
हाँ, प्यार करते हो। कब आती है वो?
भर दिन लगता है, शाम को 4 बजे आती है।
शामको 4 बजे भनेपछि यो भिडियो अपलोड भइसकेको हुन्छ साथीहरू होइन। लगभग नेक्स्ट भिडियोमा या अब आउने दिन भिडियोमा चाहिँ देख्नु नै रहेछ होइन। अब अहिले नै त देख्नुहुन्न।
अभी वो ट्रेन में है, ट्रेन में।
अनि अब हाम्रो दिदी पनि अहिले भरे बेलुका आइपुग्नुहुन्छ। लगभग यो भिडियोमा त अब दिदी पनि हुनुहुन्न, अब दिदीहरू सबैजना अब लगभग बेलुका आइपुग्नुहुन्छ।
दिदी बिमारी छ, बिमारी दिदी।
अनि हाम्रो दिदीलाई चाहिँ सबैले गट will सुन, गट will सुन के भन्छ? के आएन नि?
बेको कार्ड आएको, बेको कार्ड पर हौ, कुलबहादुर भुवन दादाको पर बुढाको।
कसको बिहे हो? ए भुवन भाइले बिहे गरेको? ल ल
आउनुहुन्छ अरे।
ए ल बाबु, ल ल ल ल, यो हाम्रो भुवन भाइ हाम्रो साथीको रहेछ, उसले हेर्दैछ अनि यो भिडियो। ल अब प्रगति गरिस् भाइ तैँले पनि अरे क्या, अब के भन्नु मैले त होइन। होइन मुवा के छ यहाँ कार्ड आएको छ, ल तपाईँलाई बिहेको, यहाँ बिहेको निम्त।
बिहेको निम्त
अब हामीलाई चाहिँ बिहेको निम्त आयो, अब हामी बिहेमा जानुपर्ने हुन्छ अहिले होइन, एक दुई दिन पछाडि।
कहिले हो भिडियो त उनी हेरेको छैन,
कार्डै हेरेको छैन, म कार्ड हेर्छु नि कहिले हो कहिले हो, म कार्ड हेरेर भन्छु। यो चाहिँ कार्डको आएको रहेछ 15 गते होइन।
यसमा त धेरै लाग्ने हो,
अनि यसमा चाहिँ यसमा वरिपरि मुनिसम्म लाउने
लाउनु परेन त।
हो। ल ल साथीहरू कन्टिन्यू भ्लग होइन। यता डेडी लगाइरहनु भएको छ होइन। डेडीले त फौजीमा हुँदा लाउनु भन्थ्यो होला है यसरी रङ, कि लाउनुहुन्न थियो? लाउनु लाउँछ नि होइन त्यहाँनिर
ट्रेनिङमा लगाइहाल्छ
हो नि। डेडीहरूको चाहिँ पहिले अब पुलिसको त्यो के भन्छ डेडी त्यसलाई, त्यो बस्ने ठाउँलाई ब्यारेक, ब्यारेक भन्छ डेडी। आर्मीको लागि होइन ब्यारेक भनेको त।
अनि आर्मी पुलिस दुइटै हो।
फौजी जति सबैलाई त्यही।
ब्यारेकमा चाहिँ यसरी लगाउँछ भन्ने मलाई थाहा थियो क्या, किनकि म कहिलेकाहीँ जाँदाखेरि त्यहाँ देखेको थिएँ सानोमा डेडी उता हुँदाखेरि हामी जान्थ्यौँ नि त त्यो ब्यारेकमा, त्यहाँ जाँदाखेरि त्यहाँ बस्दा चाहिँ त्यहाँ लगाइराखेको देख्थेँ, अनि त्यही देखेर चाहिँ मैले सोधेँ हो। हो नि होइन मुवा? हो। कति गाडी आउँछ हाम्रोतिर त।
यहाँनिर चाहिँ सबै देखिरहनु भएको छ होइन। हाम्रो चाहिँ लगभग 3वटा रुखमा रङ लागिसक्यो। अब हामी सानो ठुलो सबैमा लाउनु पर्ने हुन्छ है।
अलिअलि त यसमा पनि भयो।
अब यो दुईटा
हाम्रो मुवा चाहिँ यताबाट उता, उताबाट यता लाउँदा लाउँदै लाउँदा लाउँदै यहाँ आइपुग्नु भयो। जहाँ जहाँ ठुल्ठुलो रुख छ त्यही त्यही छानी छानी लाउँदै हुनुहुन्छ हाम्रो मुवा।
कहाँ ठुलो हौ, यसलाई ठुलो भन्छन्?
यो ठुलो मोटो छ नि रुख,
कहाँ मोटो त उता आँपको हो।
यति मध्येमा आँप चाहिँ अलिक मोटो नै हो। अब यो यसरी उताबाट लगाउँदै लगाउँदै आयौँ, त्यहाँ 4वटा छ, त्यो पनि लगाउने, अनि त्यसरी पुरै देखाउँछ। यो बाँसलाई पनि लगाइदिने हामी।
यसपालि रुद्राक्ष कस्तो फलेको थियो हेरेको पनि छैन हौ।
कहाँ छ रुद्राक्ष?
उता
ए रुद्राक्ष पनि फलेछ। ए हाम्रो घरमा चाहिँ रुद्राक्ष पनि छ। यहाँ पनि थियो रुद्राक्ष हामीसँग, हाम्रो घरमा 3वटा थियो रुद्राक्ष।
फलेको थियो, खै
अब हावा हुन्डरीले 3टा त गयो होला, अब 2टा थियो, अब अर्को अनि पछि फेरि ल्याएर अनि रोपेको, अहिले फेरि फल्न थालेको रहेछ।
दुईवटा थियो, त्यो पछाडि ल्याएको नि मैले इलामबाट।
म कुनै दिन भ्लगमा देखाउँछु नि होइन। उहाँ मुसी, ओ मुसी,
आइज यता
मुसी चाहिँ हामीसँगै हिँडेको हिँडेको गर्छ। कविता नानी
Yes baby, I love you.
के हो पारा? आमै यस्तो कुरा त नभन्न हौ, फेरि मुटुमै लाग्छ यार, फेरि मलाई ग्यास्ट्रिकले फेरि ढाल्छ मलाई। यसको I love युले मलाई यहाँ लाग्छ, यहाँ लागेपछि मलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि ढाल्छ। त्यही भएर योभन्दा ठुलो धेरै नबोल कान्छी होइन।
हो,
अब यो कान्छीले चाहिँ के सब्जी पकाइस्
एउटा सब्जी पाकेँ,
हो? अनि अर्को चिची, चिची पनि पाकिसकेको?
अर्को पनि पाएको, अब मासु मात्रै पकाउनु बाँकी छ।
ए मासु मात्रै पकाउनु बाँकी छ। अब मैले के गर्नुपर्ने छ?
सलाद पनि काटिसक्यो, अब पापड बनाउन आँटेको।
ए सलाद पनि?
तपाईँ मसला पिस्नु न त।
ए हो, मसला म पिनिदिन्छु ल, मसला पिनिदिन्छु। अनि
साथीहरू यहाँ चाहिँ चिकन पाक्दैछ होइन, अनि यो मसला चाहिँ मेरो बुढोले पिस्नुभयो, अनि यहाँनिर अचार पनि पिस्दै हुनुहुन्छ। बुढो कस्तो लागिरहेछ काम गर्दा?
यस एकदम मजा आएको छ, किनभनेदेखि घरमा काम गर्नु भनेको त धेरै मजाको कुरा हो नि त, किनकि विदेशमा गएर काम गर्नुभन्दा घरमै फ्यामिलीसँग बसेर काम गर्नु त धेरै राम्रो।
मजा आइरहेछ? हो,
त्यही भएर हामी एकदम खुसी छौँ, खुसीका साथ होइन।
अँ ठिकै छ।
ठिकै छ
लु पिस्नु पिस्नु, अचार मिठो पारेर पिस्नु ल।
एकदम। ए टेन्सनै नलिन त, हात चाटेको चाटे दाजु त्यो सिलौटा पनि ल्याउनु न, म चाट्छु भन्छ त।
ए त्यस्तो है, लु लु गर्नु, म बाहिर जान्छु ल, त्यो गमला पुस्नु, पिसिसकेर आउनु ल।
ओके ओके ओके, ल ल ल।
न त्यसलाई यहाँ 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 गाडेर सिधा पार्नुपर्छ हौ।
भयो यो म खरेटो लिएर आउनु पर्यो।
खरेटो लिन गएको कि कान्छी?
यसलाई के सेतै लाउने अरे?
अन्त पिराले लगाइन्छ।
मैले बढाएको
सेतो लाउने अरे? सेतोको काम गर्छ, लु लाउँदै गरेको।
ल अब चाहिँ यहाँ देखिहाल्नु होला, हाम्रो घरमा जे छ जे यथार्थ हुन्छ त्यही भिडियो बनाइदिने हो हामी, होइन? म
के सोच्छ के गर्नु त, नाटक गर्न आउँदैन।
आउँदैन नाटक गर्न।
नाटक गर्न आउने भए त कस्तो नाटक गर्छ हौ। यहाँ माथि पर्दैन, मैले पुसेको छ।
यहाँ
होइन, मुनि मुनि
मुनि चाहिँ
कान्छीले यहाँ बढाल्ने अरे, के माथि बढाल्ने कि तल?
होइन, यो यहाँ सजिलो हुन्छ नि बढाएपछि।
यो चाकु भित्र
ए हो ल,
चाकु
मैले चाहिँ केही गरिनँ भनेर कमेन्ट नगर्नु है साथीहरू, किनभने मैले यत्रो कति झन्डै एक पावाको मोबाइल बोकेर म भिडियो खिचिरहेको छु।
सबैले गर्दा त भिडियो फेरि कसले खिच्ने त?
अन्त अनि हाम्रो मुवाको रहर नि त यो सबै सेतो लगाउने
अब मेरो छोरा जाँगर धेर चलाउँछ क्या, अनि भिडियो खिच्न लगाएको।
हो नि। अनि
अलि अल्छी गर्ने भए त कामलाई लाउन चाहिँ धेरै जाँगरिलो छ। अनि
सही हो, कति राम्रो भयो यो तुलासाको पनि। वान्स मोर कान्छी के अरे? कान्छी सुनिनँ मैले। कान्छी भन बाबा, के भन्यौ तिमीले?
उता माथि हाम्रो कोठा अगाडि खरेटो छ कि,
ए तेरे मुवा तपाईँले सुन्नुभएको थियो अहिले भर्खर तपाईँले?
सोने खरेटो ल्याएर
ए तेरिका तपाईँले गलत सुन्नुभएछ, फेरि भन्न।
खुरुक्क गएर खरेटो लिएर आउनु न।
ए बेकारमा मुवा चाहिँ अब एकदमै आवेशमा आएर भित्रै पसिसक्नु भयो, अब भित्रै रङ सँगसँग अब यहाँ खम्बामा। अन्त अनि यहाँनिर चाहिँ मुवाले पुरै खम्बालाई सेतो आज टल्काउने विचार गर्नुभएछ। दामी लाग्यो है मुवा।
सब्जी पनि हेर्ने डर लाग्छ फेरि।
सुनिस् कान्छी, सब्जी पनि हेर्ने फेरि डरला हरेर भनेर के भन्नु मैले अब सब्जी
सब्जी पनि हेर्दैछु यहाँ बढाएको पनि।
हो।
यो गमला पछाडि
बिचरा कान्छी कान्छी मात्र रहेछ काम गर्ने भन्नुहुन्थ्यो साथीहरू। हेर्नुहोस् है, यहाँ हाम्रो मुवा पनि हुनुहुन्छ, डेरी पनि हुनुहुन्छ, म पनि छु।
कान्छीले मात्रै यत्रो घर गर्छ नि,
के अरे फेरि डाइलेक्ट हानिदिनु भयो?
कान्छीले मात्रै गर्छ, कान्छीले भान्सादेखि केही पनि गर्दैन, त्यो पनि भाँडा मोल्न सघाउँछु।
अँ हो,
गर्छ, त्यसो चाहिँ नगर्नु।
कान्छीले मात्रै गर्छ अरे,
सबैले गर्छन् हौ, फलाना र सलाना किन नाम दिनु, सबैले गरे।
अँ सबैले गर्छन् है। ल सुन्नुभयो, म एक नम्बरमा गर्ने भनेको यो घरमा।
सबैभन्दा नगर्ने चाहिँ यही हो, केही गर्दैन, मुखको परिपाटी मात्रै हो है यो चाहिँ, बसेर अराउने मात्रै हो यो।
हेत्तेरिका, घरको कुरा त बाहिर नखोल्नु न हौ उहाँ, तपाईँले के गरेको यो यस्तो?
अनि हाम्रै फ्यामिली हो नि, थाहा पाए के हुन्छ त अनि, यसले चाहिँ गर्दैन है केही पनि।
ठिकै छ, अब गर्छु गर्दिनँ साथीहरूलाई थाहा छ होइन। अब ठिकै छ, अब के भन्नु, अब मैले अरूले भने भए त जवाब दिन्थेँ, अब घरमै भनेको कुरालाई त यथार्थ लिनु हुँदैन होइन कान्छी?
कान्छा
हेर्नु साथीहरू, कसले भन्नु यो गरिदिनु। हेर्नु त यत्रो ढुङ्गा म बोकेर फाल्दैछु। अब आइसे जय हनुमान, कता लगेर फाल्नु अरे कान्छी? घुम्तीतिर लगेर फाल्नु भने अब म त लगेर उहाँ बगरमै फाल्नु भनेको, अब घुम्तीमा भने ठिकै छ, म घुम्तीमै जान्छु। ल यो चाहिँ अब मैले यहाँ मिलाएर राख्नुपर्ने हुन्छ होइन। यहाँनिर यसरी मिलाएर राखेँ, मैले काम गरेको देख्नुभयो होला साथीहरू होइन। यहाँनिर चाहिँ अब रङ लाउँदैछौँ हामी घुम्तीमा पनि। अनि यहाँ मुवा पनि पुरै, कान्छी त पुरै यहाँनिर उयो गर्दैछ। हाम्रो कान्छी चाहिँ बढाल्दा बढाल्दै यताभित्र पसिसके होइन, उहाँ पछाडिसम्म गइसके। अनि यहाँनिर चाहिँ हाम्रो मुवा र डेडी चाहिँ पुरै काममा व्यस्त हुनुहुन्छ। यहाँनिर चाहिँ घुम्तीलाई रङ्ग्याउने काम हुँदैछ। अब यो कलर चाहिँ अब एक दुई दिन लाग्छ अरे आउनलाई। अनि यहाँ चाहिँ अब
आउँछ उहाँ देखा न सुकेका ठाउँमा
सुकेको ठाउँमा चाहिँ उयो यसरी आइरहेको छ होइन। सुकेको ठाउँमा अब यो क्यामेरामा चाहिँ देखिन्छ देखिँदैन थाहा छैन, आँखामा चाहिँ देखिरहेछ। अनि यहाँ यसरी आइरहेछ कलर, अनि यहाँ पनि आइरहेछ। अब यो गमलाहरू पनि सबै रङ लाउने। अनि यहाँ तुलसाको मोठ पनि अस्ति अब हाम्रो रङ नलगाएर देखिएको थिएन, अब आजदेखि चाहिँ देखिन थाल्यो होइन। अनि यहाँनिर चाहिँ मुवा मुवा आनन्द भयो,
जुत्ताबाट मात्रै बाहिर आनन्द भयो नि। अब छैन,
गल्नु भएको छैन नि मुवा, गल्नु न पनि मुवा गल।
अहिले बाबामा गल्यो भने छोराछोरीलाई कसले खुवाउँछ अनि? गल्नु भयो
अन्त नि सुन्नु भयो साथीहरू, अहिले म गलेँ भने बाबाआमालाई कसले खुवाउँछ त्यो भन्नुभएको हो नि होइन। म गलेँ भने बाबाआमालाई कसले खुवाउँछ?
एउटा लिएन यो उठाउँ
ल ल मुसा पनि दौडिँदै पो छ त कता कता। कान्छी
दौड्यो भने मुसीले
के गर्दैछस् हौ नानी? आरी ल्याउनु पर्ने अरे, अब म आरी लिएर जान्छु है। ल
साथीहरू आँगन पनि सरसफाइ भयो होइन, बडार कुडार पनि गर्यो। अनि अब यहाँ चाहिँ चिकेन पाक्दैछ, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ चिकेन पाक्दैछ होइन। अब यो चिकेन चाहिँ यस्तो दामी पाक्दैछ साथीहरू।
दामी अझै दामी, कस्तो दामी कान्छी, म यहाँ तिमीले पकाएको ल एकछिन मजाले आधीमा प्याज हालेर पो
ल साथीहरू अब यो चिकेन पनि पाक्यो होइन।
अब फाइनल्ली साथीहरू होइन, अब काम गरेँ, निकै गरेँ मैले काम, गलेर यहाँ भोकले हैरान भइरहेको छ। त्यही भएर अब मैले चाहिँ अब के सोचेँ भने अब काम अब एकैचोटि काम गरिरहनु भन्दा पनि भात खाउँ भनेर चाहिँ अब हामी सबैजना भात खान आँट्दैछौँ। कान्छी के छ नानी तिम्रो हालखबर?
हजुर मेरो एकदम ठिक छ।
ठिक छ? अनि आज तिम्रो बुढोलाई त भोक लाग्यो त मलाई त।
अब भोक लाग्यो भने भात पाक्यो त्यही।
ए दामी छ। कान्छीले यहाँ खनाउँछ। अनि यस्तै भएको छ साथीहरू होइन। अब जिस्काइदिएको कान्छीलाई होइन, कान्छीलाई जिस्काइदिनुपर्छ। अब मजाले खाने हो भात सात। अनि त्यसरी अब यो अब रङ लाउने कार्यक्रम चाहिँ लगभग सकिएको छैन, किनभने यसलाई चाहिँ अब कन्टिन्यू गर्दा 2 दिनसम्म लाग्नुपर्ने भएछ, किनकि सुकेर फेरि डबल लाउनुपर्छ अनि मात्र रङ निस्किँदो रहेछ, कलर आउँदो रहेछ। त्यही भएर अब हाम्रो चाहिँ अब भोलिसम्म पनि लाग्ने सक्छ। अनि त्यही भएर अब हामी चाहिँ भात खानतिर लाग्यौँ होइन। बिस्तारै गर्ने घरको काम किन आत्तिएर गर्नु भनेर चाहिँ अब यहाँ हाम्रो भात खाने कार्यक्रम आज बिहानको मुमा। ल
बुवा आउनु मलाई चाहिँ म मेरो खाना
हाम्रो चाहिँ मासु यहाँ तयार भइसक्यो होइन। अब हाम्रो चाहिँ अचार जति नै हुन्छ साथीहरू मासु चाहिँ, अब हामी धेरै खाँदैनौँ होइन।
मैले भनेको मान्दिनँ, कसलाई मान्दिनँ।
यहाँ मुवा चाहिँ बिरालोसँग झगडा गरिरहनु भएको छ, किनभने मुवालाई चाहिँ बिरालोले ले चाहिँ जिस्का जिस्का गर्छ, खालि खाना मागेको मागेको गर्छ बिरालोले, होइन मुवा?
यसमा बिहा थियो कि थिएन कान्छी चामलमा?
बिहा छैन हौ, अलिअलि भुसेको छ।
भर्खर कुटाएको नयाँ चामल हो नि, अस्ति हामीले कुटाएको चामल हो, तपाईँहरूले देख्नुभयो भएन, त्यो भिडियो हेर्नुभयो भएन? होइन हो नि, त्यो होइन कान्छी?
हो
हो
ए बा, मैले अलिक गलतै बोलेँ कि भनेर नि त, थाहा हुँदैन नि त अब।
ड्याडी
ल अब डेलीलाई पनि बोलाउने खाना खान, खाना खान।
आउनु खाना खाना।
अब यहाँ कान्छीले ड्याडी आउनु है भनी अब खाना खानुपर्ने हुन्छ यस्तो मजाले।
र मुवा चाहिँ आजदेखि भेज हुनुभएको छ
आजदेखि भेज हुनुभएको छ मुमा, किन?
पूजा गर्नुलाई।
अब हामी चाहिँ खान्छौँ यस्तै छ साथीहरू होइन। आम्मामा यस्तो भोक लागेको छ साथीहरू, यस्तो भोक लागेको छ।
मुसी
बबल म एकै ठाउँ हाल्दैन।
त्यो भातमा भागमा ठाउँै छैन नि त।
मलाई कस्तो मजा लाग्छ क्या एकै ठाउँ हाल्दाखेरि, किनकि ममा क्या हुआ?
कुछ भी नहीं हुआ बेटा।
ल यहाँ हाम्रो
किन किन नखाने?
मासु मासु अब 9 दिन चाहिँ नखाने, 9 दिन पूजा गर्छ नि त कि तपाईँहरू नौ दुर्गा भवानीको।
कारण के? 9 दिन नखानु पर्ने। के को पूजा गर्यौ? नवदुर्गा भवानी। तिम्रो नाम के हो?
दुर्गा।
दुर्गाले दुर्गा पूजा गरे कि? ल, तिम्रो आशीर्वाद सबै परिवारलाई लागोस्। अरू त के भन्नु होइन।
ल
के खान्छौ एक पिस?
तपाईँलाई नै पाप लाग्छ नि जिस्काएको जिस्का गर्नुभयो भने।
मुवा चाहिँ अब खानुहुन्न 9 दिनसम्म।
चिसो पानी दिएको हुन्छ।
हाम्रो मुवालाई अलग्गै बनाइदिएको छ है, फेरि हामीले मासु खुवाएको छैन मुवालाई, हो नि होइन मुवा?
फेभरेट सब्जी छ भिन्डीमा रस लगाएको, मलाई कस्तो मनपर्छ।
के छ सब्जी तपाईँको फेभरेट हो? ए खोर्सानी छैन कान्छी? पापड हाल्दै होला, पापड खाउँ। यसरी अब हामीले यहाँ पापड पनि छ होइन, यहाँ काँक्रा पनि छ। दालमा नुन कम छ, दालमा चाहिँ अलिकति नुन कम भएछ साथीहरू होइन, केही छैन, कहिलेकाहीँ हुन्छ होइन।
नुन दालमा अरे मैले दाल थपेको थप्नु त
टाइटलमा लेख्ने बेलामा नुन बिनाको सब्जी भनेर कान्छी
नुन त हालेको अलिक
नुन
हाम्रो बडी टिपेको हो, हाम्रो बडी टिपेको हो।
कम हो।
होइन
ल्याएको
हामीले बोडी त फलेको छ, दुईवटा उता फलाइदिएको
अब
अब फल्छ एक महिनापछि। साग चाहिँ हाम्रो है
दामी छ,
खाइसकेस्?
घरकै साग हो।
यो साग चाहिँ घरकै हो। हामी चाहिँ अब बसिसक्यौँ सबैजना होइन, परिवारै बसिरहेको छौँ, यता पनि खाइरहनु भएको छ। अरू बेला रात पर्थ्यो, आज चाहिँ हामी बिहानकै खाना खायौँ, किनभनेदेखि अब दसैँ लाग्यो नि त, अब कुखुरा अलिकति अब कसो कसो लाग्छ नि त, त्यही भएर अनि आज कुखुरा खाने हो, अरू बेला दसैँ खसी खाने हो होइन कान्छी?
हो
त धेरै लिएर बसिस् त खानेकुरा।
के खाना म धेरै नै खान्छु नि त।
आमामा, पापड मुवा र डेली यता खाँदै हुनुहुन्छ।
तपाईँलाई यति नै हालिदिरहेको छ, चारचोटि थप्नुहुन्छ, म त थप्दिनँ पो।
चारचोटि त थपिन हौ कान्छी।
हजुर
ल ल ल
हाम्रो चाहिँ मुसी घुमेको घुमेको छ मुनि, मुसी पनि भात खाँदैछ।
त्यसलाई भात दिँदाखेरि खाँदैन, मुखमा हेरेर कराउँछ अनि
मुखमा हेरेर कराउँदै भात दियो भने चाहिँ खाँदैन, बबाल छ। हाम्रो यहाँ के के बनाएछ आज?
मैले साग, बोडी, आलुको सब्जी, मासु, पापड, दाल अनि अचार।
अचार। देख्नुभयो साथीहरू, एउटा मात्र सब्जी हुँदैन, हामीसँग 5वटा जतिको सब्जी हुन्छ होइन।
त्यो
आयुष मात्र छैन, आयुषको चाहिँ स्कुल जानु पर्यो, त्यही भएर स्कुल गयो आयुष चाहिँ।
खान्छस् न?
एक्जाम हुँदैछ नि।
एक्जाम हुँदैछ। अब आयुषको भिडियो चाहिँ भोलि न पर्सि चाहिँ बबाल आउँछ, खतरा आउँछ।
गाजर खाऊ न।
त्यो साग पनि भयो,
साग त म खाइदिएँ हो। अब झिकिहालेर उताएर खाऊ, अब के गर्नु त?
नझिक्नु न हौ।
मैले यहाँ केही बिर्सेर झिकेँ त के गर्नु? मासुको नखानु त, यो त के गर्छ त? किन हालिदिनु पर्थ्यो नि त।
मुमा एउटा कुरा भन्नु, त्यो अस्ति तपाईँलाई त्यो फोन गर्ने राति चाहिँ को हो त्यो? हिजो राति होला।
पुरानो अनि मेरो साथी।
होइन होइन, त्यो साँच्चै भन्नु त अस्ति दिदीले पनि भन्नुहुन्थ्यो, मैले यसो विचार गरेको हिजो राति पनि तपाईँ बोल्दै हुन्थ्यो गुनु गुनु, कारण के हो भन्नु त?
डेली नभएको बेला बोल्नुहुन्छ जहिले राति राति।
को हो भन्नु त, कहाँ हो घर,
के अन्त बुढेसकालमा अर्को साथी खोजेको?
ड्याडी मोबाइल चेक गर्नुहुन्न मुवाको?
किन गर्नु?
मुवाको मेसेजहरू फोनहरू आएकै भयो त।
तिमीलाई कुरै बुझेन। संसारमा सबभन्दा ठुलो कुरो के हो?
के हो?
माया
के हो? माया होइन, विश्वास हो।
विश्वास हो।
विश्वासमा नै भर परिन्छ। कसैले घात गर्छ भने त्यसलाई भन्नु केही छैन। सबभन्दा ठुलो कुरो विश्वास हो।
म देखाइदिन्छु तपाईँलाई एकदिन प्रुफ सहित।
प्रमाण सहित देखाउनु भइगयो त।
ल
बाउको चाहिँ देखा न, मेरो के देखा,
म बाउको आमाको दुईजनाकै देखाउँछु म प्रमाण सहित।
म
बाउको चाहिँ देखा न।
तपाईँ साँच्चै भन्नु त होइन त्यो बोलेको?
मेरो मोबाइल साइबरमा त्यो उसमा गएर चेक गर्नु नि,
तिमी खान्छौ यो?
म कोसँग बोल्छु त्यही थाहा भइहाल्छ नि।
मलाई त मुवाको शङ्का लागेकै छ, किनकि खालि मुवा महँगा महँगा लिपस्टिक लिएर लाउनुहुन्छ खोइ किन किन, अनि घरमा बस्दा चाहिँ सस्तो लाउनुहुन्छ, यसो फोन आउने बेला चाहिँ महँगो लिपस्टिक टिलिक्क टल्किने गरेर लाउनुहुन्छ किन?
त्यहाँ देख्नुभएकै छ नि लिपस्टिक कति लाएर बस्छु कति उ गर्छु भनेर।
कुनै पनि यो हामी छलफल गर्छौँ, छलफल गरेको दिन हामी तपाईँहरूलाई यो सम्बन्धी भन्छौँ। यो अस्तिदेखि हामी गुनुगुनु गर्दैछौँ।
अब बुढेसकालमा कता जिम्मा लाउन आँट्यो नि यसले। अब बुढी भयो क्या, अनि यिनीहरूले के के भनेर मलाई यहाँ निकाल्न आँट्यो कि क्या हो, मलाई त्यही शङ्का लाग्यो अब।
कोसँग बोल्नु भएको उसैले जान्छ नि। ड्याडीले भन्नु त प्रमाण सहित देखा अनि म
अब हामी अब प्रमाण जुटाउनतिर लाग्ने अब होइन कान्छी? अब हेर्दै जानुहोस्, अब खतरा आउँछ। अब म त प्रिन्ट हानेर ल्याउँछु अब मुवाको सबै, त्यो मेसेन्जरदेखि लिएर त्यो इमोदेखि लिएर वाट्सएपदेखि लिएर सब प्रिन्ट गर्ने हो, दमकमा लगेर अनि प्रिन्ट गरेर ल्याउने।
दाल पनि
ल साथीहरू अब कन्टिन्यू खाना खान्छु होइन। कान्छी के छ, के भन्नु छ तिमीले? ल कन्टिन्यू, एकदम ठिक छ।
एकदम ठिक छ। यो कालो खोर्सानी टोकेको नि
ए कालो खोर्सानी मुवालाई अकबर खुवाइहालिस् अनि आफू कालोको टोक्छस्।
लास्टै पिरो छ। त्यो अस्ति मुवाले मलाई हालिदिनु खोर्सानी।
धेरै यसको गल्ती हो कि त्यो भिडियो हेर्नुभयो नि तपाईँले? भन्नु त, कान्छीको गल्ती हो कि त्यो भिडियो हेर्नुभयो?
के होइन, भिडियो मैले सबै हेरेँ।
अनि कसको गल्ती भन्नु त सुरुमा?
गल्ती दुइटैको देखेँ मैले, प्रष्ट भन्नु।
हो
यसले उसले पहिले गरी, त्यसपछि उसले चाहिँ बढी गरी, अलि त्यति नै हो।
सबैभन्दा फर्स्टमा चिटिङ गर्ने को?
दुइटैको गल्ती छ त्यहाँ।
मैले चाहिँ देख्दाखेरि
होइन, उसले पनि आँखा चिम्लेर हाल्दै थिएँ, उसले हेरेको थिइनँ भने मेरो पनि गल्ती हो।
हो त्यही भनेको मैले पनि। यसले चाहिँ
तर उसले चाहिँ आँखा उगारी उगारी यसो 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 गरी गरी गर्नु,
अनि तपाईँले पनि झपक्क चम्चीले खानुभएको, म आँखै उगार्ने थिइनँ, तपाईँले हातले त।
त्यो त छिटो छिटो खाने। मलाई चम्चीले आएन, अब आँखा छोपेपछि कता कोट्याउनु कोट्याउनु जितिहाल्नु।
तर जे भए पनि बुढी मान्छेलाई तैँले त्यसो गर्नु चाहिँ हुँदैन थियो होइन।
अनि मैले पनि आँखा छोपेँ।
तैँले यहाँ साथीहरूको पनि गुनासो के छ भने सरी मागेको कहिले मागिस्?
अनि म मुवा सरी मागेको त,
यहाँ भिडियोमा मागिस्
म माग्दिनँ, मैले भिडियो सकेपछि सरी।
होइन नि, यहाँ गुनासो आइरह अझैसम्म आइरहेछ।
नदेखि कसरी नदेखि मागेको
कान्छीलाई एउटा राम्रो कमेन्ट छैन हौ, दुई चारवटा कमेन्ट हो, दुई चारवटा कमेन्ट खराब छ कान्छी। यस्तो काम आजदेखि नगर्नु। तँलाई एकचोटि पढ्ने
अब झन् डेन्जर गर्छु,
एकचोटि अब मुवाले माफ गरिदिनु भएको छ होइन, अब यो ठिकै छ। अब एकचोटि घरको बुहारीलाई एकचोटि माफ गरिदिउँ न अब।
के गर्ने, भात पकाएर खुवाउने नै उयो, माफ नगरेर पनि भएको छैन।
अन्त फेरि यहाँ होइन,
अब भोलि भातै नदेलान्, अब
गाह्रो छ।
अन्त
सबै थोक जुटाएर के अनि पकाइदिएनन् भनेदेखि अब आफूलाई पनि अल्छी लाग्छ भात पकाउनु।
सुन्निस् ल, अबदेखि गर्दिनँ कान्छीले। ल साथीहरू, आयो आजको भिडियो मन पर्यो होला होइन। अब यस्तै भयो आजको भिडियो, घर फ्यामिली होइन।
मुवालाई नगर्नु पनि के हो त, तपाईँ हुन्छ त मैले गर्ने मुवालाई जस्तै त्यस्तै
के के के
प्र्याङ्क अरे हौ,
ए यसले त अब त डढेलो भएको छु यसको मुखमा साँच्चै होला। अब यसले कुटाइ खान्छ प्र्याङ्क गरी भने अब चाहिँ अब यो प्र्याङ्क चल्दैन है। अब चाहिँ
किन भाँच्नु डढेलो? रियलमा गरेको भए पो डढेलो भाँच्नु, उसले नाटक गरेको हुन्छ, किन भाँच्नु दिनुहुन्छ चुप्पा लागेर।
दिनु थाहा हुन्छ र दिनु। ल जे होस् होइन, अब यहाँदेखिको उताको नेक्स्ट भिडियो हेर्नु। आज यिनीहरू सक्थ्यौँ। ल धेरै केही भन्न चाहनुहुन्छ अन्तिममा? 70,000 क्रस भएका छौँ नि आज, थाहा छ हामी।
70,200 पनि पुग्यो।
धेरै के भन्नुहुन्छ? छोटो मिठो एक सेकेन्ड।
के अरे गाना पनि एउटा थियो नि हौ, हाल छोडी हिँड्नेलाई भन्ने एउटा गाना गाएका।
के भन्नु र अब, के भन्नु र अब, ठिकै छ होइन। दर्शकहरूले माया गर्नुभयो, 70,000 हामी कट्यौँ।
अब 1 लाखमा
अब एक
बुढाले चप्पल लाउनु भएन,
अनि
लाख छिटै पुगोस् यहाँहरू होइन। भगवान् हो, भगवान् रूपी तपाईँहरू हो, माया गरिदिनुहोस् हाम्रो ब्लगलाई, त्यही हो।
अब पुग्छ। 70 क्रस भयो, अब धेरै छैन। अब 30,000 आयो भने 1K पुग्छ,
100 के।
100K
100K पुग्छ। अब जोस् अहिलेसम्म मिहिनेत हजुरहरूले नि गरिदिनु भएको छ होइन,
ए हो, कान्छी गानी 1000 पुगिसक्यो।
हाम्रो अर्को नयाँ च्यानलमा पनि पुग्यो।
अझै पनि गरिदिनुहोस्। अर्को नयाँ च्यानल पनि 10K पुग्यो, ए 1K पुग्यो होइन।
ल म चाहिँ बाहिर जाने भएर म निक्लेँ है छिटो।
अब त्यसमा च्यानल आउँछ, योसँग यसले मलाई प्र्याङ्क गरेको छ, यसलाई म गर्छु।
ल
अब त्यसमा चाहिँ तपाईँहरूले हेर्नु ल।
ए लो ल मुवाले प्र्याङ्क गर्नुहुन्छ ल। आयो बाबा, त्यही हो होइन, बाहिर रङसङ लगाइहाल्यो। अब नेक्स्ट भिडियोमा देखाउँछु बाहिर म फेरि होइन। आजलाई यति नै कान्छी, ल बाई, ल बाई,
बाई।
बुहारीलाई कस्तो त भन्नुभएको भनेर लेख्नु भएको छ कमेन्ट लेख्दाखेरि होइन। छोराछोरी हो, म तिमी तपाईँ भनेर बुहारीहरूलाई चाहिँ म सम्मान गर्दिनँ। म गर्ने माया दिने ठाउँमा माया दिन्छु, तर तिमी तपाईँ भनेर भित्रभित्र जरा खोतालेर चाहिँ बस्ने मेरो काम छैन।
ल ल
छोराछोरीलाई तने भन्ने हो।
ल बाई बाई, ल बाई साथीहरू, बाई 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 होइन।
हस् त बाई।
नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है सबैजनाले, माया गरिदिनु।
तिमी आऊ।